कहाँ हिँडेको छोरी?
आलु रोप्न आन्टी।
कुखुरा गु बाख्रा सुल लाएर अब हामी आलु रोप्दैछौँ।
नयाँ भिडियो पो भएको रहेन।
कसले 12 केजी रोपेर चाहिँ यहाँ भोक लागेर खाजा खान जाँदैछौँ। खाजा खान चाहिँ सबैभन्दा धेरै भोक आउने चाहिँ।
कसलाई खाँदैछ?
ओके, फाइनली हामीले चाहिँ बिहान 6 बजेदेखि अहिले 3 बजे चाहिँ 50 केजी आलु रोपिसकेर हालत त्यस्तो भइरहेछ।
50 केजी आलु।
सबको पनि देखिरहेछ। एकजनाले एक एक सय दिउँ न त ल, एक सय एक सय एक सय दिउँ न त ल।
Hello, welcome back to my आन्टीको च्यानलमा। अनि आज हामी चाहिँ बिहान बिहानै हामी बारी आएर अब आलु रोप्न आँटेको छौँ। अनि आन्टी चाहिँ भिडियो स्टार्ट गर्न चाहनुहुन्थ्यो, तर केही प्रब्लम भएर बिजी भएर यहाँनिर आन्टी गफ गर्नुहुँदैछ।
बिजी हुनुहुन्छ। म यहाँ काम गर्नेलाई पैसा दिनु लाग्दैछु कि कुरा हल्ला नगर न।
अनि म चाहिँ यहाँ भिडियो स्टार्ट गरिसकेँ आन्टीको। हेर्न सक्नुहुन्छ हाम्रो टिम चाहिँ आज हामी चाहिँ जान आएको छौँ।
जम्बु टोली छ हाम्रो आज।
अनि त्यस पछाडि अब हामी चाहिँ काम गर्नको लागि रेडी हुन लागिरहेको छौँ। हेर्दै गर्नुहोला।
ओके, आलु रोप्नु चाहिँ के के गर्नुपर्छ भने हजुरहरूलाई थाहा छैन होला। पहिले बारी जोत्नुपर्छ, अनि त्यसपछि आलुको बिउ ल्याउनुपर्छ, मल ल्याउनुपर्छ। यो चाहिँ के हो रिताको मम्मी?
मल हो, कुखुराको मल।
के कुखुराको गु हो यो चाहिँ।
त्यो पनि किनेर ल्याउनु पर्छ होला होइन?
यो पनि किनेर ल्याउनुपर्छ। कुखुराको गु बाख्रा सुल लाएर अब हामी आलु रोप्दैछौँ। हाम्रो आलु चाहिँ कस्तो फल्छ पछि हामी देखाउँछौँ, होइन आइसमा?
फेरि देखाउनेछौँ।
हाम्रो जम्बु टोली छ।
म चाहिँ होइन है जम्बु,
आलु चाहिँ यहाँ कति कति 50 केजी, 50 केजी रोप्नु लागेको छौँ है हामीले।
म चाहिँ जम्बु होइन है। तातो स्टार्ट गर्ने हो। म चाहिँ के गर्नु सघाउनु?
तिमी
आलु यस्तो यस्तो हाल्नु,
कसरी हाल्छौ अरे आलु?
यस्तो यस्तो बस्ने खुचुक।
साँच्चै कि बिचमा?
आन्टीले चाहिँ यहाँ खाना ल्याइसक्नु भयो, मैले चाहिँ भिडियो स्टार्ट गरेँ होला भनेर त भयो भएन त।
उम्रिने ठाउँ हेरेर
यस्तै हुन्छ कहिलेकाहीँ। आलु रोप्नको लागि यहाँ लाइन बनाउनु हुँदैछ।
के अरे बहिनीलाई मार्क
अनि उता अर्को टिम हुनुहुन्छ।
कहाँ बहिनी मात्रै खान्छ त यार?
हो त।
फोन आयो आन्टी।
म चाहिँ यस्तो कुलो उफ्रियो
कसले? ओके, हाम्रो आलु रोप्नु चाहिँ यहाँ स्टार्ट भइसकेको छ।
छु माटो हाल्नु होइन?
सर माटो त सुरुमा लाउनुपर्छ। यो आलु मुनि हो
यसरी हौ, यसरी।
ए हो, थाहा
त्यसरी हो, त्यसो गर्नुपर्छ है केटी हो।
ए यो त जरा उँभो पर्यो है, यस्तो उम्रिने भाग यसरी
त्यो टुप्पा चाहिँ उँभो बनाएर लाऊ है रिता।
खै ल्याउनु म छु।
यहाँनिर हाल्नु पर्ने।
त्यो अलि
यो लाइन त सक्यो है।
कोदालो त भुक भुक गर्छ त।
अब यसलाई ठक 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 पुरेर हाम्रो यहाँ चाहिँ के हलदार्नी हुनुहुन्छ, हलदार्नीले छोप्नु हुँदैछ।
बेइज्जत गर्ने भयो।
अलि टाढो भएन त्यो?
यो हाल्नु होइन फर्स्टमा?
खोइ यो के भइगयो हौ?
रिता त्यो टुप्पा उँभो बनाऊ है अलिक।
यसरी अलिक पातलो यतापट्टि चाहिँ आलु राख्नु यस्तो यस्तो भित्ता भित्तातिर ए भित्तामा अनि मजाले छोप्नु।
हुन्छ होला नि अझै। यति यतिको। ए ओ
सिकाउने क्रम जारी छ यहाँ सुरुवातमा।
सिक्ने काम पनि जारी छ।
यता चाहिँ हाम्रो लिम्बुनी हुनुहुन्छ, स्वर्णबहादुरको सुब्बेनी हो, स्वर्णबहादुरको मिसेस। यता शिवराज पुमा राईको मिसेस।
दिने हो
यता चाहिँ सिङ्गल हो, कोही हुनुहुन्छ भने चान्स मारौँ। यता र उता बिचतिर, उता चाहिँ हलदार्नी हो। म चाहिँ खासमा भन्नुपर्दा हरिनी हो, हरि कुमार राईको बुढी हरिनी हो।
अरे आफै
ठक्क। यता चाहिँ एकदमै सिम्पल सोझी, एकदम केयरिङ, मायालु,
त्यही
संस्कारी
संस्कारी।
प्यारी राम्री क्युटी
आमामा
राम्री त त्यस्तै हो, तर एकदम संस्कारी, एकदम बुझ्ने खालको छिनै मेरो छोरी हो। यता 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 चाहिँ मेरो भाउजू पनि हो,
सानी पनि हो, दिदी पनि हो,
सानी पनि हो, दिदी पनि हो, सबै हो,
सबै थोकको मेरो भन्नु उहाँ चाहिँ भन्नु न
सबै थोक हो। आमा आमा जस्ती पनि हुन्, भात पकाएर दिन्छन् बिरामी हुँदा।
आमा पनि हो।
सानी मक्ख पराएर ढल्नुहुन्छ है।
ल्याउ त।
ओके, फाइनली हामी चाहिँ 50 केजी आलु रोप्नु पर्ने, 12 केजी रोपेर चाहिँ यहाँ भोक लागेर खाजा खान जाँदैछौँ। खाजा खान चाहिँ पर पुग्नुपर्छ। सबजना गलेर बिचराहरू भोकले हेर, सबैभन्दा धेरै भोक आउने चाहिँ
कसलाई खाँदैछ?
यस्तै हो अल्छीको काम। अब खाजा खाने हो थुक्पा होइन? होइन आयुष्मा भन त,
हो आन्टी,
केही बोल।
म चाहिँ भोक लागेर मर्नु।
के के भन्न चाहन्छौ तिमी यो काम गरेको?
सुरुमा त्यस्तो मजा आइरहेको थियो, अहिले त भोकले केही तागतै छैन, यहाँ बेहोस भएर ढल्न आँटिसक्यो म।
12 केजी आलु रोप्दा यस्तो। अब हामी खाजा खानु गयौँ।
हाम्रो थुक्पा चाहिँ आइसकेको छ। चिसो चिसो मौसममा तातो तातो झोल। अब अखबरे खोर्सानी लगाएर खाने हो अनि जाने हो।
खुर्सानीको ओके, फाइनली हामीले चाहिँ बिहान 6 बजेदेखि अहिले 3 बजे चाहिँ 50 केजी आलु रोपिसकेर हालत त्यस्तो भइरहेछ, सबको पम्चर भइरहेछ हालत अहिले।
50 केजी आलु।
यता दुईजना बिचरा यो कन्याकुमारीहरू चाहिँ यिनीहरू झन् गाह्रो पऱ्यो भन्दै।
आज यो आइसमा कि रिता हो त्यो, म आज हो त्यो ट्याङ बिगार्दा
खै रिता कहाँ छ? ए यो दुईजना चाहिँ अब घर यस्तो यस्तो कोट्यायो भने त के भन्छ, के भन्छ, कोट्याउँदै बस्छ भने के
यता
के हुन्छ?
घर गरी खान्छ के भन्छ, त्यस्तै गरेर बसिरहेछ। हामी चाहिँ अब घर बार भइसकेको मान्छे, त्यही भएर लसुनको बिउ काट्दै बसिरहेको छौँ होइन? के भन्नु छ मामुजी भन्नु?
हो हजुर, हो हजुर, गलेर थकितै बोल्ने स्थिति छैन।
बोली नै हरायो।
बोली नै हरायो। हाम्रो चाहिँ आज दिन यस्तै बित्यो भन्दै
अब अझै लसुन रोप्नु बाँकी छ होइन?
लसुन रोप्ने अनि घर जाने
आलु रोप्दा रोप्दा थाकियो है थाकियो।
भन्दै।
हामी चाहिँ लाग्यौँ भन्दिनँ,
के अरे
हामी चाहिँ घर लाग्यौँ भन्दिनँ,
हामी तपाईँले भनिदिनु न,
हामी चाहिँ घर लाग्यौँ अब।
अलिक छेउछाउ हेर्नु न,
सचिने जस्तै गर्छ त।
अब हामी लसुन रोप्ने हो काटेर।
सचिनेले पो अस्ति थालहरू पुऱ्याउनु आएको थियो।
भिडियो यहीँ अन्त्य गरेँ।
केराको घडी देखेर
आजको हाम्रो दिन यस्तै बित्यो।
अझ भरे लसुन।
Bye.
By by. काम गर्ने मान्छेको हात यस्तो हुन्छ।
600को आलु रोपेको।
Thank you for watching my video. I love you guys.